त्यो बुफर किन खोलिरहेको
अनै छ अरे क्या बुफर। त्यो बुफर बन्द गर्न पठाउनु त।
बुफर अन रहेछ क्या।
राम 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 सालमा मलाई डर हुन्छ।
यहाँ बसेर बनाएर
नहल्लाइकन खिच्नुपर्छ क्या।
ट्राफिक चेकिङ हुँदैछ।
ब्याङ्कमा खिच्नुपर्छ।
47 साल है, 46 साल 2 वर्ष।
यो बाटो बनाउनु लाखा भन्थ्यो।
बल्ल बनाउनु लाएर त नि बाटो।
यताकाले छिटो प्रगति गरे क्या।
आज चाहिँ विशेष बिहाको मात्रै भइरहेको छ यहाँ।
त्यही बनाउनलाई तपाईँ।
बोलेर मात्रै हुन्छ र?
हो, पहिला माया गर्ने बुढाको त।
अनि त्यो हो नि मान्छेको एउटा पोथी मानेको त्यो हो के।
चन्द्रावती बजार भनेको यही होला है। चन्द्रावती बजारमा आइपुग्यौँ हामी अब।
चन्द्रावती बजार।
चन्द्रावती बजार बाटो दुःख रहेछ बाबु, राम्ररी हिँड।
बाटो चाहिँ अप्ठ्यारै रहेछ।
अलिकति अलिकति बस्छ।
साह्रै हो क्या, साह्रै
होइन, अर्को बाटो बन्ने रहेछ कि तर
भानु 7 बसन्तपुर तनहुँ।
बसन्तपुर रहेछ यहाँ।
अझै टाढै रहेछ त्यहाँ अझै।
चन्द्रावतीबाट थानीमाई
साँगुरो बाटो यस्तै त हो नि।
तारले पकाएको
तर्फ जाने बाटो यस्तो रहेछ, साँगुरो त्यही माथि कच्ची
अब त छुँदैन।
अहिले है थानीमा एउटा देखेँ नि अब त उता के सुमारी यहाँ भलेखा भन्छ नि, भलेखा।
यी बाटो बनाउनु घर भत्काउनु दौडिएर बस्ला है, चिन्नु भनेको
कुलो भत्किने, कुलो भत्किने भयो पानी।
कुलो।
कसम हेर।
टाढा रहेछ हिँड्छ कि।
पहिले हामी अलिक सानो पाहाड जाँदाखेरि, बागलुङ जाँदाखेरि त रिडीको बाटो भएको यस्तै जताततै खोलै खोला खोलै खोला, यस्तो बाटोमा कत्रा हेभी ट्रक के, त्यति ठुल्ठुला ट्रकहरू जाने यहाँ चाहिँ। अहिले त कति राम्रो भयो जताततै।
अप्ठ्यारो रहेछ बाटो, ठारो ठारो बाटो ठारो।
पानी हाल्दै
त्यस्ता त भिराला त गयो, यो त के भयो त, यो त सम्मै छ यहाँ त।
सजिलै छ नि, ढुङ्गा पनि सबै कचाकुचुक हुन्छ नि।
अब थानीमाईको मन्दिरतिर लाग्नेछौँ साथीहरू। माथितिर छ थानीमाईको मन्दिर। बाटो चाहिँ अन्कन्टारै रहेछ।
होइन, अब यतातिर सोध्नु पऱ्यो कि यो गाउँ के हो?
यो ठाउँको नाम के हो नि?
ठाउँको नाम
थाहा छैन?
चिताउन बस्ने हो।
कहाँ?
म चिताउन बस्ने
ए चितवनमा बस्ने, हामी पनि चितवनबाट आएको त हो नि।
चिताउनबाट हो।
हो हो। अरे कहाँ जानु लाग्ने अहिले?
अहिले बेच्न जान्ला।
ए
मिर्लुङ भनेको यो अहिले यहाँ छोपियो नि, यहाँ उतापट्टि भेग, यहाँ ढकाल रोड के मिर्लुङे रतनपुर।
छोपिएको डाँडो।
ए ल ल
यो कुन ठाउँ हो नि दिदी? हो
बसन्तपुर।
बसन्तपुर भन्छ यसलाई। ए ल ल, हेरौ
बरु सिधै लिलीकोट गएर उतै गएको भए है।
थानीमाई मन्दिरको
यहाँ त एक देख्न पाइयो नि त खानु।
यो प्रवेशद्वारमा जाँदै गरेको अवस्था। जय थानीमाई।
कहाँ मन्दिर छ लिलीकोट त्यता होला उ त्यो यहाँ मेसो पाइन। बन्दीपुर त उता नि। ए यसो सिधा
खुल्ला पैसा नि कति?
बाहिर
ए सय सय गरिदिने भनेको धुपी सुपी के ल्याएन?
30 60 है। यसलाई कति हो नि? 100 रुपियाँ।
ल ल
बल्ल तल्ल थानीमाईको मन्दिरमा आइपुगेका छौँ।
त्यसले सकियो, त्यसले सकियो।
बाटो चाहिँ साह्रै अप्ठ्यारो रहेछ।
दर्शन थानीमाईको दर्शन है, थानीमाईको दर्शन, थानीमाईको पूजा गर्न आएको आज।
बुढाबुढीको एक्लै भिड आउँछ हान्छ त।
हिँड्दाखेरि आफ्नो तरिकाले भन्ने, अझै भजन गाउँदै आएको भए कति रमाइलो हुन्थ्यो।
कति रमाइलो हुन्छ हो।
त्यो हो कि तरिका। यो थानीमाईको मन्दिरबाट खिच्दै गरेको दृश्य हो यो दर्शकवृन्द। कति सुन्दर देखिन्छ यहाँबाट, निकै हाइटमा रहेछ। यो थानीमाई मन्दिर भएको ठाउँलाई बसन्तपुर भन्दो रहेछ।
ऊ यता बन्दीपुर, ऊ फेरि बन्दीपुर, ऊ त यो डाँडो, त्यो डाँडो, पल्लो डाँडो, ऊ
बन्दीपुर कता? ए यो त्यो अनि लास्टको?
यो त्यो अनि लास्टको डाँडो बन्दीपुर।
ए
अरे हाम्रो उतातिरको डाँडो पनि देखिन्थ्यो कि यहाँबाट देवचुली बर्चुली सुमेल लागेको छ कि।
हजुर,
अब कता भने चुरेटा गाउँ भने थियो नि,
कता पर्छ चुरोटे गाउँ?
सम्झो भन्ने ठाउँमा डोली ल्याउँछ नि।
यहाँ त नि त खाली खाली।
45 दिन हो कि तपाईँहरूले बारी त अरू को छ र? 45 दिन, अब एक वर्ष बारी त त्यही ठुल्दाइको।
के काम छ नि जमाएर
जय थानीमाई ल यता टिको यता लगाइदिनु।
गुरु
के गरे यो?
उहाँबाट त नानी हो त्यहाँ गएर।
यहीँ थियो अहिले बाल्नु भएन।
बाल्ने हो, बाहिर बाल्ने, भित्र बाल्ने।
के त भाँडा नै सुकाएको छ त उतापट्टि यहीँको हो उता पहेँला भाँडा।
आइहाल।
गुरुको हातमा
ए कमला गरिसक्यौ, अर्की ढकाल्ने भेटाइछन्।
मलाई थाम्दिनु।
हस्।
हामी यहाँ दर्शन गर्न आइरहेको
हजुर, मैले फुल दिएँ हातमा, त्यो मैले किन दिएको भन्दा,
खै मलाई दिन्छ।
तपाईँहरू त दुई हातबाट प्रार्थना गर्न दिएको हो कि त आफूले गरे जस्तो भइ भएन।
हजुर
त्यस कारणले मैले हजुरलाई लिनु सर्दा लिनुहोस् भनेर सबै टिका लाउँदै जानु हो होइन।
भयो।
ठिकै नल्याएको त ठिकै छ, ल्याएको त चढाउनु पऱ्यो नि। दुई हात जोडेर आफ्नो प्रार्थना गर्नु होला, आफ्नो भक्कल छ भने सम्झिनु होला होइन। आफ्नो सम्झिनु म यसो दुई चार सय फुलपाती अक्षता लिएर त्यो सरमाएको छ पर्छ र हामीले भक्कल गरेको छौँ। कसैको सन्तान नभएको सन्तान जन्मी थानीमा भक्कल गरेको छौँ। कसैको सन्तान भएर पनि हिँड्न डोलो बोलाउन नसकेको हुन्छ, हाम्रो बालबच्चा हिँड्न डोलो बोलाउन सक्ने होस् थानीमा भनेर हामीले भक्कल गरेको छौँ। कसैले हाम्रो छोरा जन्मी थानीमा भनेर भक्कल गरेको छौँ। कसैले हाम्रो छोरी जन्मी थानीमा भनेर भक्कल गरेको छौँ। कसैको देश विदेश हुने जान परिवारहरूलाई कुनै दुःख नपरोस् थानीमा भनेर हामीले भक्कल गरेको छौँ। कसैको विदेश जान ढिला भएको छ, विदेश जान चाँडै बाटो थानीमा भनेर भक्कल गरेको छौँ। कसैको जान परिवारहरू लामो समयसम्म घर नफर्केको हुन्छ, जान परिवार चाँडै घर फर्केको थानीमा भनेर हामीले भक्कल गरेको छौँ। कसैको सरकारी जागिर भर्ती हुन सकौँ थानीमा भनेर भक्कल गरेको छौँ। कसैको जान परिवारहरू दुःख भएको हुन्छ, जान परिवार चाँडै सन्चो होस् थानीमा भनेर हामीले भक्कल गरेको छौँ। कसैको बालबच्चाहरू पढाइमा पठन पाठन प्रगति गरेर पास हुन सफल होस् थानीमा भनेर हामीले भक्कल गरेको छौँ। कसैको मुद्दा मामले चले मुद्दा जित्दा थानीमा भनेर भक्कल गरेको छौँ। व्यापार व्यवसाय गरेर व्यापार थानीमा भनेर हामीले भक्कल गरेको छौँ। कसैको आँटेको सोचेको कामहरू नबनेको छ, हाम्रो आँटेको सोचेको कामहरू बनोस् थानीमा भनेर हामीले सम्झेको हुन्छौँ। यसरी हामीले विभिन्न किसिम भक्कल लिएर कसैले डोली, कसैले झोली, कसैले सोली र कसैले फुलपाती अक्षता लिएर त्यो सम्मान गर्छौँ। हामी मनुष्यले के जाने यही थानीमा भन्न जान्छौँ। यही थानीमा हामीले जस्तो जाने जस्तो सक्छौँ त्यस्तो शर्त लिएर त्यो शर्माएको छौँ। हामी मनुष्यले के जाने मनुष्यबाट जान अनजानबाट अडचल बिचल भुलचुक हामीलाई माफ गर्दै पर्छ थानीमा चढाइदिनुहोस्। अब भयो नि होइन, त्यही भएर मैले भने
बत्तीमा हेर्नु है, बत्तीमा हेर्नु है, बत्तीमा फेरि
ल लगाइदियो। अब टिका लगाइदिनु है
अब टिका लगाइदिनुहुन्छ।
ए ल।
अनि त्यो राइनस कोट कुन हो? त्यो हो, त्यो हो कि यो हो?
त्यस्तै डाँडा आउँदैन।
यो होला लिली कोट चाहिँ
लिली चाहिँ उता पारी झन्डा राइनो चाहिँ मन्दिर, मन्दिर जहाँ छ नि
हो, त्यो हो। राइनस कोट यो यो यसको पारी यो मन्दिर भन्नाले यो होइन कि ऊ पल्लो,
पल्लो
यो डाँडो चाहिँ होइन, यो खुर्कोट भन्छ नि ऊ पल्लो।
पल्लो नि होइन, ऊ त्यो ठुलै अल्को डाँडो हो।
यतातिर हेरी यतातिर के त्यो भयो रूपकोट भनेको उता भयो, योभन्दा उता टुरे पसल नि छ।
रतनपुर यता यो भयो होइन, उ त्यो ठुल्ढुङ्गा उ त्यो साइड।
कुन यो माथिको
मिर्लुङकोट भनेको त्यो ऊ त्यो मुर्लिङकोट त्यो माथि छ नि, त्यो जुरुला मिर्लुङकोट, त्योभन्दा उता
ठुलो ठुलो
कान्छौ।
पुलीमर्याङ मिर्लुङकोट सबभन्दा अग्लो डाँडो,
के कोटा रे, के कोटा रे अङ्कल?
सबभन्दा अग्लो चाहिँ उ त्यहाँ कि
योभन्दा अग्लो त थिम्केश्वरी हो।
के?
हामीले आउनु पाइन्छ?
यो रतनपुर उ त्यो ठुल्ढुङ्गा भनेको उ त्यो हो कि, त्यहाँबाट उता ठुल्ढुङ्गाबाट झर्ने।